दाइ नमस्ते।
नमस्ते।
हजुरको नाम बताइदिनुहोस् न।
लोकबहादुर तामाङ।
लोकबहादुर तामाङ। तपाईँ धेरै वर्षपछि हराउनु भयो होइन? अनि जस कबिताको भिडियो हामीले बनाइरहेको थियौँ, अहिले कबिताको बुवा तपाईँ लोकबहादुर तामाङ भेटिनु भयो।
हजुर।
अलिकति अब दर्शकलाई होइन चासोको विषय छ होइन, कबिताको बुवा कसरी हराउनु भयो अनि लोकबहादुर तामाङ होइन तपाईँ कबिताको बुवा कसरी हराउनु भयो, दर्शकलाई चासो छ र जनता जान्न चाहन्छन्, अलिकति भनिदिनुहोस् न। यति समय हराउनु भयो किन र कुन ठाउँ जानुभयो, के कारणले हराउनु भयो होला?
3 वर्ष।
हजुर।
3 वर्ष।
3 वर्ष हराउनु भयो।
3 वर्ष।
3 वर्ष, हजुर हजुर। किन तपाईँ यसरी परिवारबाट छुट्टिनु भयो?
है, घरमा दसैँ मान्नु आएको थियो।
हजुर हजुर।
अनि आएँ।
हजुर हजुर।
अनि बिहान बिहान आइपुगेको थियो त्यो दिनै बिहानको कुरो। अनि फेरि भोलिपल्ट बिहान अनि घरको भाडा के के भन्दाखेरि अब फोन आएको थियो साथीको, ठेकदार साहबको।
हजुर
अनि त्यसको लागि गएको थिएँ।
हजुर।
अनि कहाँनिर छ मलाई भन, कहाँनिर गाईघाटमा कहाँनिर छ भनेर।
हजुर।
अनि त्यहाँदेखि गएको, फोन नै चलेमा म आउँदैछु, पर पुल खोलाको पुलको छेउमाबाट आउँदैछु, त माथि नै पर्छ, तपाईँ बसबाटमा आउनुपर्छ, म आउँदैछु है भनेर भन्दै भन्दै अनि फर्केर भेटेर आएँ। आएर अनि घरमा पुगेँ।
हजुर।
अनि घरमा पनि यहाँ मेरो ज्यानले भनौँ, कहाँ गएर आयो, फोन आउनु हुँदैन, फोन आयो साथ कुदिहाल्नुपर्छ, कहाँ पुगेर आयो भनेर म घरमा बसबाट साथीले बोलाएछ, अनि गएको भेटेर आएको, उनीहरू नेपाल टार गयो भनेर मैले त्यति भने।
हजुर।
एकछिन अनि त्यसो गरेर पैसा चाहिँ कति ल्यायो के ल्यायो भनेर पैसा त्यो आइदियो कबितालाई र पबितालाई दिएँ भनेर बोलेको। एकछिन त अनि फोन यसो के अरे फोन मोबाइल ल्याएँ। मोबाइल त खोसेर यसरी पछारो। पछारेपछि छरपट्ट अब सिम टिप्नु लागेको थियो, फत्त यसो ठेलेर उसले टिप्यो।
हजुर।
त्यो पनि मैले सहाएँ होइन। अनि किन उस्तो मैले धेरै पछाडि सोचेँ, धेरै राम्रो सोचेँ मैले कति के गर्छ भनेर। त्यो अनि त्यहाँदेखि टेबलमा रहेछ, म यता खटियामा कुनामा बसेको थिएँ।
हजुर।
अनि यिनले मलाई सब्जी काट्ने चाकु यसो गर्दाखेरि मेरो छट्टी यो काट्यो।
काट्यो? हजुर।
अनि उसले देखेन काटेको, मैले यस्तो गरेँ। अनि धेरै आए जस्तो भयो। अनि त्यहाँ यो जोल्टोमा लगाएपछि मलाई धेरै तक्लिफ भएर अनि मलाई नै झल्ल भयो, मलाई नक्सा पनि भयो।
हजुर।
त्यति बेला अनि एकछिन यसले निस्नु लागेको ढोको लाउनु खोज्छ अनि के गर्छ एकछिन मैले अनि यो त कता के गर्दाखेरि म ढोका गएर हिँडेँ। म हिँडेँ, चुप लाएर बस, कराएर बस, म 3 दिनमा आउँछु भनेर गएको हो कि होइन भन त उसले नै
मलाई थाहा छैन के भनेर हिँडेको,
थाहा छैन। त्यो त्यति भनेको मैले।
त्यसपछि तपाईँ हिँड्नुभयो?
म
अनि त्यसपछि अनि कहाँ जानुभयो? फर्केर आउनुभयो नि त 3 दिनमा?
त्यहाँ म यहाँबाट यहाँ त्यही गाईघाटीको त पुल पारी उता बिहानै आएको बाटोबाट सट्ट त के अरे चतारा हुँदै हुँदै झुम्का गयो, झुम्का गएर अनि त्यति तेर्सी गयो, भत्री गयो।
हजुर।
बाजेको घरमा, काका कान्छाको घरमा। अनि गएँ, त्यहाँ काका छन्, कान्छा काका।
हजुर हजुर।
त्यहाँनिर अनि बिमारी पनि छ। अनि त्यहाँदेखि दसैँको बेला दसैँ आयो, त्यो हाम्रो भित्री पूजा गर्नु लागि त्यो अब दसैँमा सबै भेट्नु पऱ्यो भनेर गएर उतैबाट 2 दिनमा अनि उता त्यसरी कता गयो त्यो नसा लगाएर पुरा कहाँ गयो गयो विपत्त भयो, बिहानै हिँडेको मान्छे।
ए तपाईँ आफै बेपत्ता भयो?
आफै त्यो पनि कहाँ कुन बाटो गयो त म थाहै भएन त्यस्तो।
अनि त्यसपछि तपाईँ सिधै पोखरै जानुभयो भाइकोमा?
पोखरामा अनि केही भएन, भाडा थिएन मसँग। भाइले अनि न म यस्तो भयो यस्तो ठाउँमा छु भनेर अनि म पैसा पठाइदिएँ, नभए त्यता आइपुग्छ कि पैसा पठायो भने भनेर अनि काकालाई लिएर मैले लिएर गएको।
तपाईँ कति वर्ष आउनुभयो?
म अहिले सिधा भनौँ भने 57 वर्ष भयो।
57 वर्ष हुनुभयो, तर उमेर एकदमै ठिट्टो देखिन्छ नि 57 वर्षमा आउँदाखेरि पनि होइन।
57।
अनि पोखरा जानुभयो, पोखरा गएपछि उतै भाइसँग कमाउँदै बस्दै गर्नुभयो। त्यसपछि अब कविता यहाँ।
मैले त्यो पनि कमाउनु पनि सक्नु सकेन, काम गर्नु सकेन, त्यतै खाँदै बसेँ।
हजुर हजुर
अनि मलाई अलिकति बिमार पनि भएको थियो, अनि अलिअलि औषधि खाँदै बस्थेँ।
हजुर हजुर।
एक वर्ष जस्तो मैले केही काम गरेन। त्यहाँदेखि त्यत्तिकै टेन्सन, के को टेन्सन कस्तो अब सधैँको जस्तो सोध्छु हुँदैन, त्यस्तो भयो।
त्यसपछि तपाईँको घरमा जान छ, छोराछोरी छ, श्रीमती छ भनेर याद आएन, आउँ आउँ लागेन? छोराछोरीको श्रीमतीको माया लागेन?
मलाई अब लखरे र मलाई यसरी गर्दा अलिअलि आएको थियो, यसरी नयाँ मन सम्झना आएको थियो आउनु जस्तो।
हजुर हजुर
अब त्यतिखेर पैसा पनि त्यही भएर त काम गर्नु जाँदा पनि केही पनि जागिर पनि पाउँदैन, त्यो नागरिकता बिनाले कहीँ काम पनि पाएन।
हजुर हजुर।
त्यस्तो अप्ठ्यारो जानु त खोजेको थियो त,
अनि छोरीहरूलाई भेट्न, श्रीमतीलाई भेट्न आउँ आउँ लागेन?
मलाई त आउनु मन लागेको थियो।
हजुर हजुर।
अनि आउनु
अनि किन नआउनु भएको?
मलाई यसरी फेरि त्यस्तै गर्छ कि भनेर अनि म त्यति उतै काम गरेर राखेको थिएँ।
हजुर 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 हजुर।
अब कहिले काम गरेर खान पाएन, त्यति खाँदै सकिजान्थ्यो।
बस्दै गर्नुभयो।
त्यस्तो
अनि अब यतातिर सोधेँ अलिकति कविताको मम्मी, दाइले त अब अलिकति भन्नुभयो भएको कुरा होइन, उहाँले भएको कुरा भन्नुभयो कि अब त्यो घरियासी झगडा त हुन्छ होइन, सामान्य झगडाहरू त हुन्छ, भनाभैरी हुन्छ, त्यो हुँदै म टाढिएँ, अनि मलाई चाहिँ अब ठेकदारसँग भेट नगर, पैसा लिएर आउँदा मोबाइल फुटाइदियो, अनि चक्कुले चाहिँ अलिकति हानेर चोट लायो भन्ने कुरा गर्नुभयो। के कुरा सत्य हो? त्यसो गर्नुभयो तपाईँले?
मलाई थाहा छैन त्यो चाकु कहाँ थियो, के हान्यो, मलाई त्यो थाहा छैन। त्यो
तपाईँले आवेशमा ठोकिदिनु भयो कि क्या हो?
खोइ केमा ठोक्यो, मलाई केही पनि थाहा छैन।
बिरामी हुनुहुन्थ्यो मम्मी,
त्यो बिमारी होइन, म
बिरामी हुनुहुन्थ्यो तपाईँ पनि?
भर्खर बिरामी भएर बेडमा छ।
त्यतिखेर दिसा पिसाब गर्नु नसक्ने अवस्था थियो मेरो।
ए
मलाई दिसा पिसाब गराउनु बोकेर लानु पर्थ्यो मान्छेले, एकजनाले नसक्ने, तिनजना छोरा मान्छेले बोक्नु पर्थ्यो मलाई।
ए त्यतिखेर तपाईँ बिरामी हुनुहुन्थ्यो?
त्यस्तो अवस्था थियो। हिँडेपछि त्यो घरदेखि कोठादेखि निक्लेपछि निक्ले निक्ले कहाँ गयो कहाँ जाने केही थाहा पत्ता नहुने मलाई। कतिजनाले खोजेर ल्याए, ए छोरीहरूले कति खोजेर ल्यायो होला, यहाँ बुढी बुढी जिउँदैछ, मरेको थिएन। मलाई खोजेर ल्याएर दिनभरि कोठामा थुनेर बाहिरदेखि चुकुल लाएर राखिदिन्थ्यो। अनि म त्यो अब दिसा पिसा आउने बेलामा चाहिँ कराउनु पर्थ्यो।
हजुर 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 हजुर।
अनि दिसा पिसा आउनेलाई कराउँदाखेरि ढोका त्यो को आएको ढोका खोल्नु,
बाजे बाजे
जसो बाजे हुनुभएको।
अनि त्यो त्यसरी उ गर्दाखेरि अनि मैले दिसा पिसा आउँदाखेरि ढोका चाहिँ उगार्नु त्यो आवाज पनि छैन है मेरो। अनि कि लात्ताले हान्नु पऱ्यो कि ढकढक गरेर चाहिँ बोलाउने। अनि मान्छे त बाहिरै हुने रहेछ हुनु चाहिँ।
अनि सुन्नु न, तपाईँ बिरामी मान्छे अनि मोबाइल फुटाइदिनु भएको त श्रीमानको?
आफ्नो त भइहालेको।
तपाईँको मोबाइल फोन आयो भने नि सुन्नु, फोन आयो भने नि हर्र कुद्ने, कि केरा घारीमा कि मुगो फेदमा गएर फोनमा बोल्ने मान्छे।
आफ्नो पनि फाँकेको?
अनि केराको पात यसरी तानेर फोनमा बोल्ने।
हो र?
फोन आउँदाखेरि मैले के भन्थ्यो,
हो, तपाईँ केराको पातभित्र लुकेर फोन गर्नुहुन्थ्यो?
होइन, देख्ने देख्ने सक्छ होला होइन।
अनि हजुरको श्रीमतीले त त्यही भन्नुभयो
त्यो फोन आउँदा फोन कहिल्यै नउठाउने, जब फोन
म
होइन कि? यहाँ त शङ्काको विषय भइरहेछ अब होइन, 3-4 वर्ष तपाईँ उता बस्नुभयो कि तपाईँले कान्छी श्रीमती ल्याएर त राख्नु भएको छैन कतै?
आउँछ एक दिन नउठाउने, किन फोन नउठाउनु?
अब त्यो फोन गर्दाखेरि केराको फेदमा लुकेर यसरी फोन गर्दाखेरि तपाईँ कान्छी श्रीमती लिएर बस्नु भएको थियो कि
ल्याएको छ नि, तिनवटा बिहे गरिसकेपछि ल्याएको, खालि लुकेर फोन गर्थ्यो, मेरो अगाडि
छैन,
थिएन?
कहिल्यै फोन नउठाउने।
म त्यस्तो गरेको थिएन। त्यो
अहिले उसको दाजुबहिनीले फोन गरेको हो भने त मेरो अगाडि उठाउनु पर्थ्यो नि, भाइले गर्यो, बहिनीले गर्यो, ज्वाइँले गर्यो, भान्जा भान्जीले गर्यो, मेरो अगाडि किन नउठाउनु?
थिएन?
खालि गएर त्यो यतापट्टिको घरमा आएर उ गर्थ्यो।
अब यस्तो होइन, ल ठिकै छ। अब तपाईँहरूको किनभने श्रीमान श्रीमती भनेको कि एक रथको दुई पाङ्रा हो है, श्रीमान श्रीमती मिलेर बस्नु पनि पर्छ। अब जस्तै के हुन्छ भने यी हेर्नुहोस् त, यी नानीहरू होइन, कलिला नानीहरू, मुना जस्ता नानीहरू छ है। यो नानीहरू तपाईँहरू श्रीमान श्रीमती मिलेर नबस्दिँदाखेरि यो नानीहरूको दिमागमा के हुन्छ त, कस्तो खालको असर पर्छ त, त्यो कुराहरू तपाईँहरूले सोच्नुपर्छ होइन।
त्यो सोध्ने त पाउने हो नि।
अब यहाँ सुन्नु, त्यतिखेर तपाईँ बिमारी हुनुहुन्थ्यो, अब उहाँ पनि एउटा कुरा होइन आउनुभयो, तपाईँहरू दुईजना पारिवारिक जसोसुकैको पनि जति राम्रो छु भन्नेको पनि कहिलेकाहीँ श्रीमान श्रीमतीमा होइन सामान्य झगडा पर्छ, पर्दा पर्दै तपाईँहरूको होला अब उहाँ न उहाँको प्रेसर बेसी थियो न तपाईँको प्रेसर थियो, या तपाईँहरू बिरामी हुनुहुन्थ्यो, त्यो सामान्य कुरामा त्यसरी झगडा पनि गर्न हुँदैन थियो, भयो होइन। अब उहाँ धेरै लामो समयपछि आफ्नो श्रीमतीको माया नभए, छोराछोरीको माया नभएदेखि पक्कै पनि आउनु नथ्यो होला, आइसक्नु भएको छ होइन। अब के गर्नुहुन्छ तपाईँहरू? त्यस्तो अब खासै तपाईँले पनि अहिलेसम्म बिहे नगरिकन श्रीमानै भनेर पर्खेर बस्नु भएको छ। उहाँले पनि मैले अघि केरकार गरिसकेको छु कि उहाँले पनि म काठमाडौँमा बसेको छु, बिहे गरेको छैन भनेर भन्नुभएको छ होइन। अनि तपाईँहरू
के थाहा बिहे गरेको छ कि छैन यत्रो वर्ष। अब त्यो त केही थाहा हुँदैन।
तपाईँहरू के गर्नुहुन्छ? मिलेर अब सँगै बस्नुहुन्छ कि के गर्नुहुन्छ?
त्यहाँ मिलेर बस्नु ओर्न त्यो छलफल गर्नु पर्यो, यहाँ राख्ने मान्छे आउनु पर्यो।
हजुर हजुर।
यत्रो वर्ष के गरेर लुकाएर राख्यो, के भनेर राख्यो, त्यो मान्छे आउनु पर्यो। त्यहाँदेखि छलफल बस्ने, त्यहाँदेखि अनि मिलदान हुने।
तपाईँको श्रीमानको आनी बानी त थाहा हुन्छ नि यत्रो वर्षसम्म होइन?
आनी बानी म छलफल बस्ने बेलामा भन्छु,
तपाईँको एउटा कुरा के राख्ने मान्छेले उहाँ आफै त पक्कै बस्नु भएन, राख्ने मान्छेले राख्यो। तपाईँको श्रीमान सोझोमा कतिको सोझो हुनुहुन्छ?
सोझोमा सोझै भन्नुपर्छ, सोझो मान्छे कस्तो हुन्छ भनेर।
कसै उहाँ आफै बसेको नभइकन अरू कसैले राखेको या अरू कसैकोमा लागेको हुन्छ जस्तो लाग्छ कि के लाग्छ तपाईँको?
अरूको उसमै लाइफमै लाग्ने मान्छे हो यो मान्छे। मैले भनेकोमा त केही नहुने, अर्काले भनेकोमा चाहिँ लो भने अघि बढ्ने मान्छे हो। यत्रो वर्ष नभए त मेरो
सुन्नुहोस्, दर्शकहरूले हेरिराख्नु भएको छ होइन, तपाईँलाई उहाँले होइन म अब मेरो श्रीमती छोराछोरी हेरेर बस्छु भन्ने छलफल पछिको विधि पछि भयो भने तपाईँ सँगै मिलेर बस्न सक्ने नसक्ने?
मिलेर बस्यो भने मैले दुःख नपाओस्, मलाई बिजोग चाहिँ नहोस्, छोराछोरीको हालत केही नहोस्।
त्यो विषयमा त ठिक छ, तपाईँको त्यो मागहरू ठिक छ, राम्रो छ होइन। तर तपाईँको एउटा कुरा के हो भने उहाँ पनि 57 वर्ष पुगिसक्नु भएछ होइन। तपाईँ त अब समथिङ समथिङ कति 36-37 पुग्नुभयो होला होइन, आधा उमेरकै डिफ्रेन्ट हुन्छ होइन। तर तपाईँ पनि बिमारी हुनुहुन्छ, उहाँ पनि अब म त अब यतिको वर्ष उमेर पुगेपछि मलाई त अलिअलि बिरामीले चाप्छ, तर यो छोराछोरी हुर्काउने बढाउने चाहिँ दुवैजनाको दायित्व हुन्छ होइन। दुवैजना उहाँ पनि अब कमाइ उहाँको पनि केही छैन, अब ऊ होइन के अरे लाउरे होइन या कुनै जागिरे होइन, मिलेर बस्दा चाहिँ दुवैजनाले चाहिँ सङ्घर्ष गर्नुपर्छ। कुरा बुझ्नुभयो नि? र दाइ तपाईँ होइन जस्तै कबिताको यो भिडियो थालिसकेपछि कबिताको यसरी उपचार हुँदैछ, मिडियाले उपचार गरिरहेछ मेरो छोरीको भनेर तपाईँलाई थाहा थियो कि थिएन?
मलाई यतै खासै थाहा थिएन,
भिडियोहरू हेर्नु भएको थिएन?
मैले हेरेन, मोबाइलमै त्यो छैन।
मोबाइलै छैन?
त्यतिखेर मोबाइलै थिएन, थिएन, थिएन।
ए त्यतिखेर मोबाइल थिएन। तपाईँको भाइसँग बस्नुपर्छ, भाइ त के, भाइको के पो नाम थियो?
अजय तामाङ।
अजय तामाङ। के गर्नुहुन्छ उहाँ पोखरामा?
ठेकदार।
ठेकदार हुनुहुन्छ। ठेकदार साहबले त हेर्नु भएको थियो होला, देखाउनु भएको थियो होला नि त, देखाएन?
देखाएन।
तपाईँको बहिनी कान्छी चाहिँ काठमाडौँमा हुनुहुँदो रहेछ के कान्छी?
काठमाडौँमा छ कान्छी।
तर कबिताको त्यत्रो ठुलो उपचार भयो फर्स्टचोटि, अब यो जुन इन्जिनै भनौँ न होइन, यहाँको चाहिँ मोटुको चाहिँ भल चेन्ज गरेर ल्याइयो। दोस्रोचोटि पनि त्यत्रो ठुलो उपचार भयो, तर एक दिन पनि भेट्न आएन कि आफ्नो के भन्छ भदैनीलाई भेट्न आएन, एउटा दुईटा स्याउ बोकेर पनि भेट्न आएन कि।
हजुर।
हामी त बिजोग अवस्थाले बसेको नि, दिपिका बहिनी म अनि त्यो के अरे हाम्रो कबिताको आन्टी मिना त एकदम बिजोग तरिकाले बसेको, अनि त्यो पनि भेट्न आएन।
स्याउ किन चाहियो त्यो? मान्छे मात्रै आएर भेटेको भइहाल्छ नि। स्याउ खान नपाएर पैसा दिएर त्यत्रो
अनि अब के गर्नुहुन्छ तपाईँ?
को आएको भनेको हो कि
घर यत्रो हामीले बनाइदिएको छौँ, उपचार गरिदिएको छौँ, छोराछोरी श्रीमती सँगालेर बस्नुहुन्छ।
कुन बाजे, कहाँको बाजे?
राम्रै छ, ठिकै छ त घर त अब के
उताको बाजे चाहिँ खोइ
उताको बाजे उतै छ।
ठिकै छ यस्तो।
यिनी
अनि सुन्नु न, कबिताको यतिखेर एकछिन ल, यतिखेरसम्म यति कबिता गाईघाटमा कबिताको आमा कबिता र बबिता गाईघाटको एउटा कोठामा बसेको थियो। खाने चामल धरी थिएन होइन, चामल थिएन, तरकारी थिएन, केही थिएन।
हजुर
र कबिता जम्मा जम्मी 32-33 किलोको मान्छे कुङ्ग्रिक्क परेर जतिखेर पुरै चाहिँ खाटमा सुतिराखेर फत्रक फत्रक पर्थ्यो होइन।
32 33 त थिएन है,
त्यति भएको कबिता चाहिँ त्यतिखेर मैले उपचार गरेर होइन, मैले उसलाई रेस्क्यु गरेर उपचार गरेँ,
15 किलो थियो होला त्यतिखेर।
हजुर।
यहाँसम्म पुर्याएँ अनि यहाँ ल्याएँ होइन। मैले अनि घर पनि बनाइदिएँ होइन। स्वदेश विदेशमा कर्म दिने बुवा आमाले सहयोग गरिदिनु भयो कबितालाई, कबिताको भाग्य दह्रो थियो, ऊ बचिन्। नत्र भने यतिखेर तपाईँले तपाईँको छोरी भेट्नुहुन्न थियो। हेर्नु है, तपाईँले तपाईँको छोरी जुन तपाईँको मुटुको टुक्रा एउटा रगतको चिनो होइन, तपाईँले कबितालाई कुनै हालतमा भेट्नुहुन्थ्यो होला? तपाईँको समस्या तपाईँको
राम्रो गरिदिनु भएछ। अब के गर्नु, यस्तै परेपछि मलाई पनि त्यही खासै थाहा पनि भएन।
हजुर हजुर।
न थाहा भएको थियो, फेरि आउने जस्तो लागेको थियो, तर आउनु मन त थियो, आउन पाएन, के गर्नु।
हजुर।